नमस्कार हजुर, म नेपाल बौद्ध गुम्बा सेवा समितिको चाहिँ अध्यक्ष बक्समान गुरुङ।
हजुर हजुर।
गर्दाखेरि जुन 46 सालपछि हाम्रो चाहिँ के अरे प्रजातन्त्र आइसकेपछि त्यसपछि चाहिँ हाम्रो गुरुहरूको के रहेछ भनेर भन्दाखेरि चाहिँ बुद्ध धर्म रहेछ भन्ने कुरो चाहिँ हामीले बुझ्नुमा आयो, पहिचान भयो।
हो पहिचान भयो। हजुर।
पछि आएर चाहिँ के अरे बीपी कोइराला आयो यहाँ।
हजुर हजुर।
बीपी कोइराला आउँदै गर्दाखेरि चाहिँ बीपी कोइरालाले अलिकता चाहिँ के बीपीभित्रै परेकोले गर्दाखेरि यहाँ अलिकता गाँजे पनि भयो।
हजुर हजुर।
अनि त्यो हाम्रो यहाँ चाहिँ के अरे बच्चाहरू चाहिँ के अरे लामा बच्चाहरू पनि हामीले पढाउँदैछौँ र त्यो एक किसिमको शिक्षा कार्यालयबाट हामीले 5 क्लाससम्मको के अरे ऊ पनि लिएर आएको छौँ।
हजुर हजुर।
हामी मुखले मात्रै गरेर चाहिँ हुँदैन, यसलाई सुरुवात गऱ्यौँ भने पक्कै पनि हुन्छ होला भन्ने एउटा चाहिँ के अरे पक्का मेरो आत्माले चाहिँ त्यो ठानेर लु गर्नै पर्छ भनेर हामीले चाहिँ के अरे डिपिआर बनाउनु लगायौँ।
ए हुँदैन। हो हो हो। हो हो। हो हो। ए
धेरै डिपिआर के अरे के भन्छ हामीलाई अप्ठ्यारो पनि आएकै हो, नआएको चाहिँ होइन।
हो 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 हो।
अब कति कुराहरू चाहिँ के अरे सुन्नु पनि पर्ने हुन्छ। अब एउटा समितिमा बसेपछि किस्ता गरेर हजुरले दिनु सक्नुहुन्छ भनेर कतिले बोल्नेहरू क्रमशः चाहिँ के अरे आएर दिँदै पनि छ।
हो हो हो। हो हो।
अहिले कन्टिन्यू काम पनि हुँदैछ।
हो हो हो।
यो पेसा पनि अब यही बनाउने पेसा उहाँहरूको धेरै ठाउँ साइट पनि छ।
हो हो। ए हे हे हे।
मान्छे करिब करिब उहाँको चाहिँ आर्थिक समिति हामीले अलगै बनाएको छौँ।
यो हो हो हो।
आर्थिक समिति, निर्माण समिति हाम्रो अर्कै छ,
ए हे हे। ए हे हे डिपार्ट।
डिपार्ट डिपार्ट छ।
हो हो।
अनि खरिद समिति पनि अलगै गरेका छौँ।
ए हे हे।
यहाँ भिजिट गर्दाखेरि उहाँहरूको चाहिँ एकदम आनन्द, मनै आनन्द उनीहरूलाई चाहिँ त्यो भएको छ।
हो हो।
किन भन्दाखेरि हामीमा त्यो बिल्कुलै त्यो छैन हजुर।
त्यो छैन हो।
तर यो बन्दै गर्दाखेरि एक नम्बर त जुन 18 नम्बर वार्ड छ त्यसको चाहिँ एउटा गहना भनेर चाहिँ हामी बुझ्छौँ, किनभने यो भोलि पर्यटक आउने ठाउँ हो।
पक्कै पनि हो हो हो। एकदम एकदम हो हो।
अनि त्यो अब हामीले त्यही हिसाबले चाहिँ बनाएको छौँ हजुर। अब अहिले
आदरणीय दर्शकवृन्द, यतिखेर म धरान उपमहानगरपालिका वार्ड नम्बर 18मा अहिले निर्माणाधीन अवस्थामा रहेको पुर्वाञ्चल बौद्ध गुम्बामा यतिखेर आइपुगेको छु र मेरो साथमा यसै गुम्बाका चाहिँ अध्यक्षज्यू हुनुहुन्छ। उहाँसँग सम्बन्धित रहेर चाहिँ यो गुम्बाको विषयमा केही कुराहरू चाहिँ आम सम्पूर्ण धर्मावलम्बीहरूमाझ राख्ने कोसिस गर्नेछु। अध्यक्षज्यू, स्वागत छ फ्याफुल्ला छ्याज्यालो।
धन्यवाद छ हजुर, एकदम हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, यो एउटा विशाल गुम्बा चाहिँ अहिले यो पूर्वाञ्चलको धरानमा बन्दै गर्दाखेरिको अवस्थामा चाहिँ अब धेरै दुःख सुखको कुराहरूभित्र धेरै छन्। अब कसरी बनाउँदै हुनुहुन्छ, त्योभन्दा पहिला यहाँको परिचयबाट चाहिँ म सुरु गर्न चाहन्छु।
ल नमस्कार हजुर, म नेपाल बौद्ध गुम्बा सेवा समितिको चाहिँ अध्यक्ष बक्समान गुरुङ।
हजुर हजुर।
र यो बन्दै गर्दाखेरि जति अहिले हामीले बनाइरहेको छौँ, तर योभन्दा अलिकता अगाडिको कुराहरू चाहिँ यहाँलाई एउटा भन्नु पर्यो।
हो हो। हजुर हजुर।
भन्दै गर्दाखेरि अब हामीलाई थाहा छ, पहिला जुन एकतन्त्रीय शासन थियो त्यो शासनमा चाहिँ हामीलाई चाहिँ के अरे तपाईँको कुनै जात जातिको चाहिँ भनेर हामीलाई त्यो चाहिँ के अरे वञ्चित गराएको थियो।
हो हो। हो हो।
त्यसो भएले गर्दाखेरि जुन 46 सालपछि हाम्रो चाहिँ के अरे प्रजातन्त्र आइसकेपछि त्यसपछि चाहिँ हाम्रो गुरुहरूको के रहेछ भनेर भन्दाखेरि चाहिँ बुद्ध धर्म रहेछ भन्ने कुरो चाहिँ हामीले बुझ्नुमा आयो, पहिचान भयो।
हो हो। पहिचान भयो। हजुर
हुँदै गर्दाखेरि यो जुन नेपाल बौद्ध गुम्बा जुन अहिले हामीले बनाइरहेको छौँ, योभन्दा पहिला चाहिँ जुन हाम्रो अग्रजहरूले नामै लिनुपर्छ, बिर्खबहादुर क्याप्टेन, दलबहादुर क्याप्टेन, सिंहबहादुर क्याप्टेन, एकजना जीवित हुनुहुन्छ हाम्रो टेकबहादुर गुरुङ हुनुहुन्छ, अहिले युकेमा हुनुहुन्छ उहाँ।
हजुर हजुर। हो। हजुर हजुर हजुर।
यी तिन चारजनाले चाहिँ यहाँनिर चाहिँ के अरे हामीले गुम्बा बनाउनु पर्छ भनेर चाहिँ के अरे उहाँहरूले चाहिँ एउटा चाहिँ के अरे के भन्छ ओगटेर यहाँ चाहिँ ओगट्दै गर्दाखेरि वास्तविक यो चाहिँ पहिला ब्रिटिसको चाहिँ के अरे अन्डरमा थियो जग्गा।
हे हे हे। हजुर हजुर। ए हजुर हजुर हजुर।
हुँदै गर्दाखेरि पछिल्लो खेपमा चाहिँ जस्तो हामीले चाहिँ के अरे हाम्रो अग्रजहरूले जुन यहाँ चाहिँ गुम्बा बनाउनु पर्छ भनेर चाहिँ जुन उहाँहरूले चाहिँ अलिकता ल्याउनु भयो।
त्यो अवधारणा ल्याउनु हो। हो हो।
हुँदै गर्दाखेरि पछि आएर चाहिँ के अरे बीपी कोइराला आयो यहाँ।
हजुर हजुर।
बीपी कोइराला आउँदै गर्दाखेरि चाहिँ बीपी कोइरालाले अलिकता चाहिँ के बीपीभित्रै परेकोले गर्दाखेरि यहाँ अलिकता गाँजे पनि भयो।
हजुर हजुर।
अनि त्यो गाँजे हुँदै गर्दाखेरि हाम्रो अग्रजहरूले चाहिँ आन्दोलन गरेर चाहिँ के अरे जे भए पनि चाहिँ यो धार्मिक संस्था हो भनेर क्याम्पले नै चाहिँ के अरे काटेर यो जे भयो भने धार्मिक संस्था हो, अलिकति जग्गा काटेर दिउँ भनेर चाहिँ यो यति चाहिँ के अरे काटेर कम्पाउन्ड लगाएर यो करिब करिब हाम्रो यहाँ अहिले 7 कट्ठा जस्तो जग्गा चाहिँ लिखित रूपमा हामीलाई दिएको छ, लिखित रूपमा दिएको छ।
हो ए हजुर हजुर। ए हे हे हजुर हजुर। अहिले पूर्जा प्रमाण सबै यहाँसँग छ।
पूर्जा चाहिँ हामीले पाएको छैनौँ, तर जुन लिखित रूपमा त्यतिखेरको यहाँको जुन ठुल्ठुलो दिएहरू छ इन्जिनियरहरू, उहाँहरूले चाहिँ नेपाल बौद्ध गुम्बा भनेर चाहिँ के अरे छुट्याएरै दिएको छ, हामीसँग प्रमाण छ त्यो।
हजुर हजुर। हजुर हजुर। राज्यले कर तिर्दै गर्दा चाहिँ कसरी गर्नुहुन्छ यहाँले?
त्यो कर चाहिँ हामीले तिर्दैछौँ। जस्तो अब कर चाहिँ हामीले अब अहिले जस्तो उपनगरपालिका अथवा वडादेखि लिएर हामीले सबै चाहिँ के अरे त्यसको अब हाम्रो यहाँ चाहिँ के अरे बच्चाहरू चाहिँ के अरे लामा बच्चाहरू पनि हामीले पढाउँदैछौँ र त्यो एक किसिमको शिक्षा कार्यालयबाट हामीले 5 क्लाससम्मको के अरे ऊ पनि लिएर आएको छौँ हामीले।
हजुर हजुर। ए हे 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 हे।
र त्यसो भएले गर्दाखेरि यो गर्दै जाँदाखेरि जुन हाम्रो अग्रजहरूले चाहिँ जुन गुम्बा बनाएको थियो पहिला, त्यतिखेरको अवस्थामा अब त्यतिखेरको अवस्था राम्रै हो त्यो, किनभने जे जति उहाँहरूले गर्नुभयो र यो समयको परिवर्तनले गर्दाखेरि त्यो लगभग चाहिँ 47 सालमा बनाएको गुम्बा हो।
हजुर हजुर। हो हो। हजुर हजुर।
अहिलेसम्म आउँदाखेरि त्यो करिब करिब चाहिँ के अरे तपाईँको लगभग झन्डै 35-36 वर्ष त त्यो भइहाल्यो। अनि जुन त्यो पहिला बनाएको घर थियो त्यो एकदम जिरजिरो अवस्थामा सबै भत्किने अवस्था आउँदाखेरि चाहिँ हामीले चाहिँ अनि फेरि चाहिँ के अरे म जबकि चाहिँ के अरे म अध्यक्ष भएर यो गुम्बामा आइसकेपछि सारा हामी धरानवासी गुम्बा गुरुङ जातिहरूलाई चाहिँ बारम्बार यहाँ मिटिङ बोलाएर छलफल गरेर अब हामीले चाहिँ नयाँ बनाउनु पर्छ भन्ने हिसाबले चाहिँ कुरा राख्दाखेरि वास्तविक सबैको मनमा त्यो थियो नै पक्कै पनि, तर हामीसँग आर्थिक थिएन।
हजुर हजुर। हजुर हजुर।
आर्थिक नहुँदाखेरि अब कसरी गर्ने त, अब भत्काएर मात्रै फेरि त भएन, त्यसलाई त चाहिँ के अरे गर्नु पर्यो भन्ने हिसाबले त्यो कुरा उठ्दाखेरि होइन, मैले चाहिँ अब म एउटा जिम्मेवारी भएको व्यक्तिले अथवा जिम्मेवारीको हैसियतले मैले चाहिँ के भने भने जे हामीले जुन काम गर्छौँ यो मुखले मात्रै गरेर चाहिँ हुँदैन, यसलाई सुरुवात गऱ्यौँ भने पक्कै पनि हुन्छ होला भन्ने एउटा चाहिँ के अरे पक्का मेरो आत्माले चाहिँ त्यो ठानेर लु गर्नै पर्छ भनेर हामीले चाहिँ के अरे डिपिआर बनाउनु लगायौँ।
भएन। हो हो हो। हजुर हजुर। हुँदैन। हो हो हो। हो हो। हो हो। ए हे
डिपिआर बनाएर अनि त्यहाँबाट त सबै नक्सा सक्सा बनाइसकेपछि अनि त्यसपछि चाहिँ अनि हामीले त्यो जुन पुरानो छ सबै त्यसलाई चाहिँ डिस्पोज गरेर भत्काएर अनि त्यहाँ हामीले सुरु गऱ्यौँ।
ए हजुर हजुर हजुर।
सुरु गर्दै गर्दाखेरि अहिले म यसै मिडिया मार्फत म के भन्नु चाहन्छु भने सारा के हङकङ अथवा चाहिँ के अरे नेपालमा बस्ने जति पनि हाम्रो समुदाय गुरुङ समुदायहरू छ उहाँहरूले ठुलो सहयोग गर्नुभयो।
हजुर हजुर हजुर। हो हो।
किनभने यो अहिले करिब करिब हाम्रो यो अहिले लगभग झन्डै 1.5 करोडको चाहिँ हाराहारीमा हाम्रो चल्दैछ यो काम यतिखेर अवस्थामा।
अहिले हजुर हजुर।
तर अझै खर्च त थुप्रै छ यहाँ, त्यो हजुरले अब देखिरहनु भएको छ है।
हो हो। अच्छा, हो हो। हाम्रो आर्किटेक्ट सरसँग मैले बुझेँ त्यो कुराहरू। हजुर
त्यसो भएले गर्दाखेरि जबकि त्यो आँटेर एउटा आँट गरेर हामीले चाहिँ भत्काएर सुरु गरिसकेपछि चाहिँ पक्कै पनि चाहिँ के अरे हाम्रो यतिसम्म चाहिँ काम हुँदैछ। यहाँहरू सबैलाई चाहिँ के अरे नेपाल बौद्ध गुरुङ सेवा समितिको तर्फबाट साथै म एउटा अध्यक्षको हैसियतले मेरो तर्फबाट मेरो टिमको तर्फबाट जति पनि अहिले दाताहरूले दिनुभएको छ उहाँहरूलाई मुरीमुरी चाहिँ के अरे धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। हजुर हजुर।
र यसले
जस्तो अझ हजुर अलिक रोकेँ मैले, जस्तो यो गुम्बा बनाउने एउटा योजना एउटा भिजनका साथ तपाईँ लाग्नुभयो, तपाईँको सिङ्गो समिति लाग्नु भएको छ।
हो
जुन हिसाबले गर्छु भन्ने एउटा हुटहुटीको साथ लाग्दै गर्दाखेरि नहुने कुरा, असम्भव कुरा चाहिँ के रहन्छ भन्ने कुरा चाहिँ यो पछाडिको ब्याकग्राउन्डले पनि यतिखेर हामीले जनाइरहेको अवस्था छ, होइन?
अवश्य हजुर, अवश्य अवश्य
अब चुनौतीको कुराहरू चाहिँ अब काम गर्दाखेरि जसले काम गर्छ त्यसलाई पनि चुनौती चाहिँ हुने नै हो, होइन?
एकदम अवश्य अवश्य नै हजुर।
ती दुःखहरू, ती समस्याहरूलाई चाहिँ यो बेला यो स्ट्रक्चर निर्माण भइसक्दै गर्दाखेरि चाहिँ कसरी लिनुहुन्छ क्या तपाईँ?
यो एकदम यो सही कुरा गर्नुभयो।
हजुर।
यसमा धेरै के अरे के भन्छ हामीलाई अप्ठ्यारो पनि आएकै हो, नआएको चाहिँ होइन।
ह ह ह ह
अब कति कुराहरू चाहिँ के अरे सुन्नु पनि पर्ने हुन्छ। अब एउटा समितिमा बसेपछि अब कति मान्छेले चाहिँ के अरे यो भत्काउनु हुँदैन भन्ने व्यक्तिहरू पनि निक्ले,
ह ह ह ह
धेरै व्यक्तिहरू निक्ले। तर जबकि हामीले चाहिँ एउटा जे होला भनेर हामीले जति जति हामी जुन समिति अथवा हाम्रो जुन समुदायमा चाहिँ गर्दै गर्दाखेरि चाहिँ आँटेर हामीले गर्दै जाँदाखेरि अहिले उहाँहरूले पनि चाहिँ के अरे एक किसिम के सोच्नु भएको छ भने होइन यो चाहिँ जे होस् आँटेपछि हुने रहेछ भन्ने खालको चाहिँ उहाँहरूले पनि चाहिँ के अरे उल्टै सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि एकदम धन्यवाद छ।
ह ह ह। हजुर हजुर हजुर। हो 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 हो। पक्कै पनि हो।
त्यसो भएकोले गर्दाखेरि यो जति पनि चाहिँ के अरे तपाईँको यो पैसाहरू जुन हाम्रो आएको छ, अहिले पनि आउने जारी छ।
हजुर हजुर।
तर हामीले के गर्यौँ भन्दाखेरि यदि छैन भने किस्ता गरेर दिँदा पनि हुन्छ भनेर हामीले त्यो पनि राखेका छौँ।
ए हे हे हो।
यो किनभने अहिले तुरुन्तै बन्न सक्नेवाला पनि होइन।
छैन छैन, हो।
अब यो त करिब करिब चाहिँ के अरे अझै 1.5-2 वर्ष 3 वर्ष लाग्ला, आर्थिकको कुरो हो।
लाग्छ, हो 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 हो।
त्यस कारणले गर्दाखेरि किस्ता गरेर हजुरले दिनु सक्नुहुन्छ भनेर कतिले बोल्नेहरू क्रमशः चाहिँ के अरे आएर दिँदै पनि छ।
हो
अहिले कन्टिन्यू काम पनि हुँदैछ।
हो हो।
यो गर्दै गर्दाखेरि यो गुम्बा जस्तो चिज चाहिँ कस्तो हुँदो रहेछ भने साधारण चाहिँ के अरे त्यो मिस्त्रीले जुन घर बनाउने मिस्त्रीले चाहिँ यो बनाउने सम्भव चाहिँ हुँदो रहेछ।
हजुर हजुर। छैन छैन, हो हो हो।
अनि जुन अहिले हाम्रो रतन गुरु जुन हुनुहुन्छ, उहाँ चाहिँ उहाँको पेसा चाहिँ भनौँ लामा पनि हुनुहुन्छ उहाँ, पेसा पनि अब यही बनाउने पेसा, उहाँहरूको धेरै ठाउँ साइट पनि छ।
हजुर हजुर हजुर। हो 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 हो। ए हे हे हे।
मान्छे करिब करिब उहाँको चाहिँ यो ताप्लेजुङ, तेह्रथुम अथवा झापातिर, अब उता सिक्किम गान्तोकमा पनि बनाउँदैछ, अरू उता पोखरातिर पनि बनाएर सकेर आएर चाहिँ के अरे अहिले हाम्रो पनि अब बनाउँदैछ।
बनाउँदैछ, हो हो।
अनि त्यसो भएले गर्दाखेरि हामी सबै बसेर चाहिँ छलफल गरेर चाहिँ के अरे ल्याउनुपर्छ हामीले उहाँलाई, किनभने गुम्बा जस्तो चिज हो यो, त्यसले गर्दाखेरि हामीले बिग्रियो भने यो राम्रो हुँदैन भन्ने हिसाबले चाहिँ उहाँलाई बोलाएर हामीले चाहिँ के अरे दुईतर्फी बसेर छलफल गरेर एउटा सहमत गरेर हामीले उहाँ नै लगाएको।
हो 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 हो। ए हे हे।
तर अब आयो के हो भन्नुहुन्छ भने अर्को पाटो चाहिँ फेरि अब यो त जति अहिले उठेछ यो पक्कै पनि हुन्छ भन्ने हामीलाई विश्वास छ, पक्कै पनि विश्वास छ।
हो हो हो। विश्वास छ, हो।
तर यो सबै कुरो चाहिँ के अरे धेरै आँट दिने चाहिँ फेरि हाम्रो थेम्पू गुरु हुनुहुन्छ, नरेश गुरु।
ए हजुर हजुर। हजुर हजुर।
सानो बच्चादेखि नै हामीले यहीँबाट चाहिँ के अरे हाम्रै अग्रजहरूले चाहिँ के अरे पालोमा चाहिँ के अरे इन्डिया चाहिँ पठाउनु भयो।
ए हजुर हजुर हजुर।
इन्डिया पढाएर चाहिँ पठाउँदाखेरि उहाँ चाहिँ थेम्पूसम्म पढेर उहाँ चाहिँ आउनुभयो।
हजुर हजुर।
आउँदाखेरि उहाँलाई चाहिँ के भन्नुभयो भने जबकि अब एउटा लामा गुरु हामीले पठाइसकेपछि राम्रो उच्च हासिल गरेर आइसकेपछि हामीले उहाँलाई त सम्मान त गर्नु पर्यो।
गर्नु पऱ्यो, गर्नु पऱ्यो, हो।
सम्मान गर्दै गर्दाखेरि चाहिँ उहाँले जे भए पनि मलाई चाहिँ यो के भन्छ नेपाल बौद्ध गुम्बाबाट नै मलाई पठाएको हो, तर म यहीँ नै बस्छु, म यहीँबाट नै चाहिँ के अरे अरू लामाहरू उत्पादन गरेर यो जुन 14वटा जिल्ला छ 14वटा जिल्लालाई चाहिँ पुर्याउँछु भन्ने उहाँहरूको एउटा प्रतिबद्धता चाहिँ के अरे गर्नुभएको छ।
हो हो हो। हो हो। हो हो।
र अहिले हालै चाहिँ के अरे उहाँ सिक्किम होइन सिलाम जानुभएको छ, भोलि या पर्सि कहिले आउनुहुन्छ।
ए हजुर। ए हजुर हजुर हजुर।
र उहाँको योजना चाहिँ के छ भने अब यत्रो गुम्बा बनिसकेपछि यहाँ चाहिँ कम्तीमा पनि चाहिँ के अरे 100-150 चाहिँ के अरे विद्यार्थी राखेर पढाएर अनि उहाँले चाहिँ 14वटा जिल्लालाई चाहिँ पुर्याउने योजना छ उहाँको।
हजुर हजुर। उहाँको, हो हो हो।
यो एकदम राम्रो हो, किनभने हामी बुद्धिस्ट धर्म मान्ने होला, अहिले प्राय सबै नै चाहिँ के अरे बुद्धिस्टतिर त लागे नै लाग्यो।
लाग्यो लाग्यो, हो हो।
तर के भइदियो भन्दाखेरि पाहाडतिर चाहिँ एउटा कुनै मर पर पऱ्यो भने लामा भेट्दैन, अब भेटिहाल्यो भने एउटा जिल्लाबाट अर्को जिल्लामा अवस्था छ त्यो।
हजुर, हो हो। जानुपर्ने अवस्था छ। छ, हो हो।
अनि उहाँको योजना चाहिँ के छ भन्नुहुन्छ भने ठ्याक्कै यहाँ पढाएर एकदम दक्ष बनाइसकेपछि त्यो गएर सधैँको लागि बस्ने होइन, एक वर्ष चाहिँ के अरे अथवा 2 वर्ष चाहिँ त्यहाँ पठाउने, अनि त्यहाँबाट फेरि ब्याक गरेर फेरि यसरी चेन्ज गरेर त्यो हिसाबले चाहिँ भन्ने उसको एउटा अवधारणा छ।
हो हो। हो हो। हो हो। हो हो। जस्तो अझ काम गर्दै गर्दाखेरि तपाईँले नेतृत्व गर्दै गर्दाखेरि कहिलेकाहीँ चाहिँ आफूमाथि ब्लेम लाग्ने कुराहरू कतै चाहिँ नै होइन, अब चाहिँ नि के भन्छ नखाएको दोष, त्यस्तो कुराहरू चाहिँ कतिको झेल्नु भएको छ?
दोष हो होइन हजुर, यो वास्तविक यो एकदम हजुरले राम्रो क्वेसन गर्नुभयो।
हजुर।
धेरै कुराहरू खाएँ मैले।
अध्यक्षज्यूले चाहिँ होइन उठाएको पैसा चाहिँ सबै चाहिँ नै खाएँ अथवा हिनामिना गरेँ भन्ने खालको एउटा ब्लेमहरू पनि आउँछ नि। तर आज यो भवनले तपाईँको चाहिँ यो गुम्बाले त अध्यक्षज्यूको नेतृत्व के हो भन्ने कुरा प्रमाणित गरिसकेको छ होइन, त्यो रिजल्ट आइसकेको छ यति बेला। त्यो क्षणहरू कसरी सम्झिनुहुन्छ?
यो चाहिँ फेरि अब यस्तो छ हजुर, त्यहाँ एकदम राम्रो कुरा हो।
हो हो।
यो विषयवस्तु चाहिँ के छ भने हामीले अहिले यो गुम्बा बनाउँदै गर्दाखेरि आर्थिक समिति हामीले अलगै बनाएको छौँ, आर्थिक समिति,
हजुर हजुर। हो हो हो।
ए हे हे।
निर्माण समिति हाम्रो अर्कै छ,
ए हे हे, डिपार्ट।
डिपार्ट डिपार्ट छ।
हो हो।
अनि खरिद समिति पनि अलगै गरेका छौँ।
ए हे हे।
अनि त्यो मध्येमा म एउटा के भन्छ अध्यक्षको हैसियतले अब केही चिज पुगेन भने चाहिँ अब म थोरो आउँछ, अनि त्यहाँ हामीले चाहिँ अब चाहिँ के अरे खरिद समितिलाई चाहिँ के अरे भन्ने हो।
हजुर हजुर। हो। हजुर हजुर।
अनि यसरी चाहिँ एकदम सहज रूपले काम गर्ने चाहिँ के अरे हामीलाई भइरहेको छ अहिले पारदर्शी ढङ्गले।
एकदम पारदर्शी ढङ्गले गर्दै हुनु।
हामीले चाहिँ के अरे यो जुन जति पनि जुन दाताहरूले दिएको छ, यसले अब मैले यो भनिराख्दाखेरि होइन हामीले गरेको छैनौँ भन्नुभन्दा नि यो सबै यो चिजै हेरेर उहाँहरूले चाहिँ चित्त बुझाउनु भएको छ।
हो हो। हो, पक्कै पनि।
जस्तो अब चाहिँ के अरे युकेबाट आउनुहुन्छ उहाँहरू, अब पालो गरी गरी अब होइन यो महिनामा यतिजना यतिजना सबैले दिनुभएको छ उहाँ युकेमा बस्नेहरूले।
हो हो। हो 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 हो।
अनि उहाँहरूले आएर चाहिँ के अरे यहाँ भिजिट गर्दाखेरि उहाँहरूको चाहिँ एकदम आनन्द, मनै आनन्द उनीहरूलाई चाहिँ त्यो भएको छ।
हो हो हो।
किन भन्दाखेरि हामीमा त्यो बिल्कुलै त्यो छैन हजुर।
त्यो छैन, हो हो।
हामीले एकदम पारदर्शी तरिकाले चाहिँ डिपार्ट हाम्रो अलग अलग छ।
हो हो हो।
हाम्रो चाहिँ के अरे तपाईँको के भन्छ महिना महिनामा हिसाब गरेर हामीले चाहिँ क्लियर गर्ने हामीले चाहिँ त्यो योजना छौँ।
त्यसलाई सार्वजनिक गरिराख्नुहुन्छ। जस्तो यो करोडौँको एउटा गुम्बा एउटा चाहिँ तपाईँको पहिचान संस्कृति बढाउँदै गर्दाखेरिको अवस्थामा एउटा धरोहर निर्माण हुँदैछ। यसले चाहिँ तपाईँको एउटा बौद्ध मार्गी, एउटा चाहिँ गुरुङ समुदाय अथवा चाहिँ बौद्ध धर्मावलम्बीको मात्र नेतृत्व नभएर सिङ्गो धरानको, सिङ्गो पूर्वको चाहिँ नेतृत्व चाहिँ यो गुम्बाले गरेको अवस्थामा चाहिँ यो चाहिँ करोडौँको बजेटमा निर्माण भइरहेको बौद्ध गुम्बामा चाहिँ राज्यको लगानी चाहिँ कस्तो पाउनु भएको छ? राज्यले चाहिँ कुन नजरले यो गुम्बालाई हेरेको छ अथवा समग्र गुम्बाहरूलाई चाहिँ कस्तो नजरले हेर्दछ? यहाँको बुझाइ के छ यसमा चाहिँ?
यो चाहिँ कस्तो छ भने हजुर, यो जुन राज्यबाट चाहिँ दिएको छ दिएको छैन चाहिँ भन्नु मिल्दैन।
हजुर हजुर हजुर।
अब अहिलेसम्म प्रदेशबाट चाहिँ तपाईँको 15 लाख रुपियाँ दिएको छ।
हो।
त्यो 15 लाख अहिले हामीले जुन जति पनि हामीले दिनुपर्ने बुझाउनु पर्ने सबै हामीले बुझाइसकेका छौँ।
हो। हो।
अब त्यहाँ उहाँहरू अस्ति आएर नापेर गइसकेको छ। नापेर गइसकेपछि अब उनीहरूले चाहिँ अब कति निक्लिन्छ त्यही अनुसार उनीहरूले पैसा हाल्ने हो।
यहाँको डिपिआरमा चाहिँ कतिको इस्टिमेट छ?
यो डिपिआर चाहिँ हजुर 4 करोड 60 लाखको गर्दछ।
राज्यको 15 लाख है भने पछाडि यो त कम्मर कसेर नै जनताले धर्मावलम्बीहरूले चाहिँ एउटा चाहिँ आँट गरेको हो नि त होइन?
15 लाख छ है जनताले हो हजुर। गरेकै आँट गरेकै हजुर यो चाहिँ होइन।
यो विषयमा चाहिँ के भन्नुहुन्छ क्या यहाँ?
त्यही त मैले अघि पनि भने होइन, यो अघि पनि मैले कुरा हजुरलाई मैले बुझाइसकेँ।
हजुर।
अब यो जति पनि हाम्रो यो काम भइरहेछ यो सबै दाताबाटै भएको हो।
हो हो।
दाताहरूलाई म एकदम नमन गर्दछु, किनभने हृदयदेखि नै के अरे तपाईँहरूले जुन दिल खोलेर दिनुभएको छ, यो त हामीले त्यो भन्ने हाम्रो ठाउँै छैन।
हो हो। हजुर, हो हो।
त्यसो भएले गर्दाखेरि जति पनि चाहिँ के अरे गर्नुभएको छ यो चाहिँ एकदम उहाँहरूलाई धन्यवाद छ।
हो हो।
धन्यवाद दिनु बाँकी नै छ। अझै पनि म त के भन्दैछु भने हाम्रो यति मात्रै भएर त भएन, अहिले त भर्खर चाहिँ के अरे सुरु नै छ, अझै खर्च त योभन्दा बेसी त लाग्ने अझै हाम्रो छ।
भएन। हो हो हो। हो हो हो।
त्यसले गर्दाखेरि फेरि पनि म त यही मिडियाबाट म के भन्न चाहन्छु भने अब अझै पनि हजुरहरूले चाहिँ सोचेर बुझेर अझै पनि थपिदिनु पर्ने हुन्छ भन्ने कुरा पनि म राख्न चाहन्छु।
हजुर हजुर। सब राज्यलाई पनि त्यही खबरदारी छ।
राज्यलाई पनि चाहिँ के अरे अब राज्यको विषयवस्तु चाहिँ अब यहाँ थाहा छ हजुर, अब नयाँ सरकार आएको छ अहिले।
हजुर हजुर हजुर।
पुरानो सरकार त अब सबैलाई थाहा छ, त्यसलाई नकोट्याउँ।
हो हो हो।
त्यस कारणले गर्दाखेरि अब थाहै छ, अब अलिकता पकड छ भने चाहिँ अब राज्यबाट चाहिँ अलि आउने हो।
हो हो हो। हो हो।
तर हामी मतली जुन जति पनि हामी छौँ, हाम्रो अब हाम्रो माथि मान्छे पनि छैन, नहुँदाखेरि अब त्यो टर्म नहुँदाखेरि अब देखिँदैन भनेर चाहिँ के अरे त्यो एक किसिमको
हजुर। छैन, हो। हो हो हो। कता कता उपेक्षा गरेको जस्तो भान चाहिँ हुन्छ।
जस्तो जस्तो चाहिँ अब त्यो देखिन्छ।
हो।
तर पनि खेर केही छैन त्यो। अब फेरि पनि हामीले चाहिँ के अरे डिपिआर बनाएर फेरि पनि हामी हाल्ने पक्षमा छौँ।
अहिलेको हाम्रो नवनिर्वाचित माननीयज्यूहरूलाई यहाँले भेट्ने चाहिँ यहाँले प्रपोजलहरू बुझाउने कामहरू चाहिँ के छ, गर्दै हुनुहुन्छ अथवा चाहिँ भर्खरै हुन त निर्वाचन पनि सकिएर चाहिँ अहिले नेतृत्व तहमा धरानको नेतृत्व पनि पुग्नु भएको छ, उहाँहरूसँग चाहिँ भेटघाट संवादको कुराहरू कस्तो भइरहेछ?
यो के छ भन्दाखेरि अहिले जुन नयाँ संसद जुन हाम्रो हर्क साम्पाङज्यू जुन अहिले जित्नु भएको छ,
हजुर हजुर।
उहाँले चाहिँ हामीलाई धेरै गुण दिएको छ।
हजुर हजुर हजुर।
उहाँले पनि नगरबाट चाहिँ के अरे 8 लाख रुपियाँ दिनुभएको छ।
हो हो हो।
र साथसाथै त्यो नभएर हामीले अहिले हजुर यसो गेटबाट बाहिर निक्लिँदाखेरि त्यहाँ एउटा मूर्ति राख्नु भएको छ, बुद्धको।
बुद्धको बुद्ध चोक अब माथिल्लो चाहिँ कुन चोक हो? अब तल बुद्ध चोक तल भएछ है।
हजुर, यो अब यस्तो भयो, माथिल्लो बुद्ध चोक चाहिँ अब सुरुदेखि नै थियो नै, तर यहाँ राजनीतिको हिसाब किताबले गर्दाखेरि अलिकता चाहिँ के अरे त्यहाँ चिन्डो राखिदियो, त्यो हामी एकदम दुखित छौँ त्यो कुरोलाई।
थियो थियो थियो। हजुर हजुर हजुर। हो
तर पनि अहिले त्यो जनताले चाहिँ के अरे कहीँ कतैबाट आउनु पऱ्यो भने पनि बुद्ध चोक त्यो चिन्ने चोक चाहिँ भन्दैन, बुद्ध चोकै भन्छ भन्नु चाहिँ।
भन्दैन भन्नु बुद्ध चोक भन्छ। हो
र पनि त्यो चिन्ह लगाइसकेपछि त अब त्यहाँ हेर्दाखेरि अलिकता राम्रो त देखेन।
चिन्डे चोक भयो। हो
अनि त्यही विषयवस्तु ल्याएर हामीले चाहिँ जति पनि अहिले हाम्रो मेयर हुँदाखेरि नै चाहिँ के अरे हाम्रो मेयर साहबलाई चाहिँ जहिले नि यहाँ कार्यक्रम भयो भने प्रमुख अतिथि बोलाएर हामीले बोलाएको थियौँ।
हजुर हजुर हजुर।
बोलाउँदै गर्दाखेरि उहाँले चाहिँ के वचन दिनुभएको थियो भने यो शिलान्यास जतिखेर भयो रिम्पोछे गुरु ल्याएर दुईटालाई संयुक्त रूपमा यहाँ हामीले चाहिँ के अरे शिलान्यास गराएका थियौँ।
हो ए हजुर हजुर
अनि त्यतिखेर चाहिँ उहाँले के भन्नुभएको थियो भने ठिकै छ, यो एकदम राम्रो हो, तपाईँले राम्रो योजना ल्याउनु भएको छ, त्यसो भएकोले गर्दाखेरि एउटा मूर्ति चाहिँ म बाहिर राखिदिन्छु चोकमा भनेर उहाँले एउटा वचन दिनुभयो।
हजुर। ए हे हे। हो
दिँदै गर्दाखेरि त्यहाँ मिडिया साथीहरू पनि आउनु भएको थियो त्यतिखेर सबै होइन।
हजुर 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 हजुर।
गर्दाखेरि अब माथिल्लो बुद्ध चोकको कुरा आयो।
हो
आउँदै गर्दाखेरि उहाँले के भन्नुभयो भने त्यो कुरा नकोट्याउँ, किनभने त्यो कुरा कोट्यायो भने फेरि त्यो लम्बा अब हुन्छ, जे भयो भयो, तर यहाँ म मूर्ति राखिदिन्छु भनेर उहाँले वचन दिनुभएको थियो।
लम्बाइ चौडै हुन्छ होइन। हो
भन्नुको अर्थ के हो भन्दाखेरि त्यहाँ त्यो कुरा उठायो भने त त्यहाँ त जातिभित्रै चाहिँ के अरे एउटा विवाद हुने भयो।
विवाद हुन्थ्यो। हो
त्यसो भएकोले गर्दाखेरि हामीलाई चाहिँ के अरे यहाँनिर एउटा मूर्ति राखिदिनु भएको छ उहाँले, त धन्यवाद छ।
हजुर हजुर। हो
र यो गुम्बा जुन छ, यो गुम्बा भनेको चाहिँ मानिलिउँ अब अहिले चाहिँ तपाईँको पूर्वाञ्चल क्षेत्रमा यो एक नम्बरमै आउँछ।
हजुर हजुर हजुर।
यो के अरे त्यो अरू जस्तो अरू ठाउँमा अरू जिल्लामा बनाए जस्तो गुम्बा चाहिँ होइन, तर यो बन्दै गर्दाखेरि एक नम्बर त जुन 18 नम्बर वार्ड छ त्यसको चाहिँ एउटा गहना भनेर चाहिँ हामी बुझ्छौँ, किनभने यो भोलि पर्यटक आउने ठाउँ हो।
हो पक्कै पनि। हो एकदम एकदम। हो
अनि त्यो अब हामीले त्यही हिसाबले चाहिँ बनाएको छौँ हजुर। अब अहिले माथि अब समय मिल्यो भने हजुरहरू फेरि पनि आएर हेर्नु होला।
हजुर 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 हजुर।
यो चाहिँ एउटा पर्यटक हिसाबले पनि हामीले चाहिँ त्यो एउटा गरेका छौँ।
हो
गर्दाखेरि मलाई लाग्छ यो के भन्छ राम्रै नै चाहिँ के अरे एउटा पर्यटक भित्रिन्छ होला भन्ने पनि जस्तो लाग्छ मलाई।
सोच्नु भएको छ। पक्कै पनि यतिखेर मेरो साथमा हाम्रो यो पुर्वाञ्चल बौद्ध गुम्बा धरान 18 का चाहिँ हाम्रो गुम्बा समितिको अध्यक्षज्यू हुनुहुन्छ। तब अन्तमा जाँदा जाँदै अध्यक्षज्यू, अब काम गर्न चाहिँ धेरै छ, सम्पन्न गर्न लागि एकदमै तपाईँ आतुरका साथ लागिराख्नु भएको छ। यो चाहिँ नि उमेरमा पनि यो चाहिँ एउटा हुटुटी भनेको चाहिँ एउटा चाहिँ सामान्य कुरो होइन, होइन। अब अझै पनि हाम्रो सहयोगदाताहरूलाई कसरी अपिल गर्नुहुन्छ? अझै धेरै काम गर्नु छ।
हजुर, एकदम धन्यवाद छ। यो वास्तविक यो आर्थिकको कुरा नै छ यहाँ। म सम्पूर्ण चाहिँ के अरे देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी अथवा जे सैन्यले जे पर्छ होइन, उहाँहरूलाई म फेरि पनि आह्वान गर्छु, मेरो नमस्कार छ।
हजुर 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 हजुर।
यो हामीलाई एकदम आवश्यकता छ। यो त्यति खासै चाहिँ के अरे चान्चुने कुरा होइन।
हो हो हो।
यो ठुलो प्रोजेक्ट भएकोले गर्दाखेरि हामीलाई एकदमै आवश्यकता छ आर्थिकको। त्यसो भएकोले गर्दाखेरि जो जसले दिनुभएको छ त्यो एकदम हृदयदेखि नै अब धन्यवाद छ।
हजुर हजुर।
र पनि हामीलाई चाहिँ त्यतिले नपुग्ने भएकोले गर्दाखेरि हजुरहरूले र सो इच्छाले अरू पनि चाहिँ के अरे थपिदिनु होला भन्ने पनि म अनुरोध गर्न चाहन्छु हजुर।
अब जाँदा जाँदै अन्तिममा सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि यहाँले दुई शब्द राखिदिनुहोस् न अध्यक्षज्यू।
हजुर, ल धन्यवाद छ। यो सबै देश विदेश रहनुहुने अथवा हाम्रो जाति मात्रै नभएर अरू जाति पनि सबैलाई म नमन गर्दछु।
हजुर हजुर
अरू जातिले पनि हजुरहरूले चाहिँ के अरे एउटा धर्मको लागि चाहिँ के अरे यहाँ सहयोग गर्न सक्नुहुन्छ।
हजुर हजुर।
दिई पनि राख्नु भएको छ। अरू जातिले पनि राई जातले पनि दिनुभएको छ, यहाँ लिम्बूहरूले पनि दिनुभएको छ। त्यो दिँदै गर्दाखेरि हामी यो जाति ऊ हो भन्ने हाम्रो चलन होइन।
हो हो हो।
यो गुम्बा भनेको कोही आउँछ भने सबैको लागि यो चाहिँ एउटा धार्मिक संस्था हो।
पक्कै पनि। हो हो हो।
त्यसले गर्दाखेरि म सम्पूर्ण चाहिँ के अरे देश विदेश रहनुहुने धरानवासी दाजुभाइ दिदीबहिनी सबैलाई चाहिँ के अरे म नमन गर्दछु कि हजुरहरूले खुलेरै चाहिँ के अरे सहयोग गरिदिनु भयो भने झन् हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद हजुरज्यू, यहाँको समय र समाजलाई धन्यवाद।
हजुर, ल नमस्कार, धन्यवाद छ हजुर।
हस्।